अहिले हामी सर्लाहीको ब्रह्मपुरी गाउँपालिका वडा नम्बर 1 मा छौँ र यो घर तपाईहरू जुन यो भिडियोमा हेरिराख्नु भएको छ, यो घर चाहिँ बिन्दु राम अर्थात् बिन्दु महराको घर हो। उनी चाहिँ गत 6 महिनादेखि बोन सर्कोमा भन्ने बिमारीबाट, बोन सर्कोमा भन्ने रोगबाट जुधिराख्नु भएको थियो। तर अफसोसको कुरो यो छ कि उहाँ चाहिँ अब यो संसारमा रहेनन्। उनी चाहिँ यो संसारलाई सदाको लागि बिदा दिएर उहाँको स्वर्गारोहण भइसकेको छ र उहाँको घरको स्थिति चाहिँ यस प्रकार छन्। यहाँ तपाईहरू हेर्न सक्नुहुन्छन्। उहाँ चाहिँ उहाँको दुखद निधनको खबरसँगै यहाँको माहौल चाहिँ एकदम शोकमय देखिएको छन्। यहाँ तपाईहरू हेर्न सक्नुहुन्छन्। ऊ चाहिँ त्यही बिन्दु महराका सन्तान छोरो, जेठो छोरो मुकेश महरा हो, जो कि आफ्नो बुवाको दाह संस्कारका निमित्त क्रियामा बसेका छन्। त्यस्तै उसँगै उसको भाइ दिपेश महरा पनि छन् यहाँ र ऊ दुवैको बहिनी चाहिँ यो राधिका कुमारी हो। त्यस्तै बिन्दु महराका भाइ चाहिँ ऊ चाहिँ हुनुहुन्छ सञ्जित महरा, जो कि अब एकल भाइ भएर बसेका छन्। उहाँको चाहिँ जेठो भाइ बितिसक्नुभयो। त्यस्तै उहाँका श्रीमती रिना देवी महरा हुनुहुन्छन्, जो कि एकदमै शोकमय यहाँ बसिराख्नु भएको छ। उहाँ चाहिँ उहाँको श्रीमान बित्न साथ उहाँ शोकमा हुनुहुन्छन्। उहाँको स्थिति एकदम नाजुक र शोकमय यहाँ देखिएको छ। त्यस्तै बिन्दु महरा मृत्यु भएका अर्थात् बोन सर्कोमा बिमारीबाट, रोगबाट मृत्यु भएका बिन्दु महराका बुबा यहाँ हुनुहुन्छ, नेवालाल महरा, जो कि उहाँको बुवा हुनुहुन्छन्। उहाँको स्थिति पनि नाजुक र दुखद देखिएको छन्। म उहाँसँग उहाँको छोरोको उपचारका निमित्त उहाँहरूले के के गर्नुभयो र यहाँ स्थानीय सरकार तथा वडा अध्यक्षबाट उहाँको छोरोको उपचारका निमित्त केही सहयोग भएको छ कि छैन भनेर म उहाँसँग स्पष्ट गर्न चाहन्छु। अहाँके बेटा जे कि बीत गेलै बिन्दु महरा, ओकर उपचारके लेल अहाँ सब कतेके खर्च कैली आ अहाँ सबके सहयोग के लेल एबनके वार्ड अध्यक्ष या स्थानीय तहके गाउँपालिका अध्यक्ष अथवा कोनो दोसर व्यक्ति अहाँके बेटाके सहयोगके लेल कोनो किसिमके पैसा या अस्पतालमे कोनो किसिमके सुविधा या खर्चके व्यवस्था कैले रहे?
न न हजुर, न कैले रहे।
ए।
मर गेली तऽ हमरा अपने दिया सब तनका तनका ढौआ देलकै तऽ कफन किनल है आ वएह दूध मुँह तिराती भेलै।
यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, उहाँले भन्नुभयो उहाँलाई कफन किन्ने, कफनको कपडा किन्ने पैसा पनि थिएनन्। त्यस्तो आर्थिक स्थिति नाजुक भएको अवस्था देखिएको छ र आर्थिक सङ्कटले गर्दा उहाँको दयनीय अवस्था यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। उहाँको छाप्रो जस्तै यहाँको के अरे मिट्टीका घर छन्, माटोकै घरमा उहाँहरू गुजारा गरिराख्नु भएको छ। त्यस्तै उहाँको निधन भएसँगै उहाँको परिवारको स्थिति शोकमय भएको छन्। यहाँ हेर्न सक्नुहुन्छ उहाँको जेठो छोरो जो कि उहाँको क्रियामा बसिराख्नु भएको छ। त्यस्तै उहाँको भाइ हरेकजना शोकमा हुनुहुन्छ। त्यस्तै उहाँ अब बितिहाल्नुभयो। अब उहाँ बित्नुको प्रमुख कारण भन्दाखेरि तपाईँको आर्थिक स्थितिले कमजोर पक्ष देखिएकोले गर्दा हो र यो स्थानीय तहबाट पनि सहयोग तपाईँको हुन सक्थ्यो, तर त्यस्तो सहयोग भएनन्। उहाँको बुवाको गुनासो छन्। त्यस्तै म उहाँको भाइ सञ्जित महरासँग म उहाँको दाईको, जब कि उहाँहरूको दाई पीडित थियो, रोगबाट पीडित थियो, कस्तो अवस्थाबाट गुज्रियो भनेर म उहाँको दाइसँग केही स्पष्ट गर्नका निमित्त सोध्न गइरहेको छु। अहाँके भैयाके जब उ चीज हो गेलै, उ रोग हो गेलै, तऽ अहाँ सब कतेके खर्च कैली, केकरो से कर्जा लेली कि अहाँ सब जथा जमीन बेचली, कोन हिसाब से ओकरा इलाज करैले रहलै?
ओकरा तऽ कर्जे पैसा लेके कैले रहलै।
2-3 लाख रुपया तऽ खर्चे हो गेलै।
2-2.5-3 लाख रुपया खर्चा भए गेलै, तैयो बहुत जगह हॉस्पिटलमे ले गेलै तऽ न सही भेलै।
गरीब है, जगह जमीन है न।
अब कहीं भरतपुर ले जा तऽ भरतपुरके ढौआ हजूर न भेलै, भरतपुरके ढौआ न होइ तऽ गाँवे घरमे मलगवा से लेके जनकपुर लेके सीतामढ़ी लेके मेजरगंज यही सबमे देखैलियै।
उहाँहरूले भन्नुहुन्छ कि आर्थिक स्थितिले उहाँहरू कमजोर भएकोले गर्दा उहाँ चाहिँ उत्कृष्ट हस्पिटलमा आफ्नो छोरालाई उपचार गराउनका निमित्त असमर्थ भए। जसमध्ये भरतपुर क्यान्सर हस्पिटलमा पनि उहाँहरू आफ्नो छोरालाई उपचार गराउन सकेनन्, किनभने उहाँहरू आर्थिक सङ्कटबाट गुज्रिरहेको थिए।
जी जी।
त्यस्तै यही स्थानका स्थानीय युवा रविन्द्र महरासँग म
रविन्द्र महरा नहीं
सरी रविन्द्र ठाकुरसँग म केही सोध्न गइरहेको छु। उहाँको अवस्था के कस्तो थियो र अहिले के कस्तो छन् उहाँको घर?
धेरै तिनीहरूको अवस्था धेरै कमजोर थियो, त्यो दबाई गर्न पनि पैसा थिएन। तिनीहरू अब जति पुग्यो त्यति गर्यो अनि बचेन त्यो, अनि त्यो मरिसक्यो।
धन्यवाद। र उहाँहरूको स्पष्टीकरणले यो त तपाईँहरूलाई अवगत भइ नै हालेको होला कि उहाँहरूको आर्थिक स्थिति कमजोर थियो, त्यही भएर उहाँ समयमा उत्कृष्ट हस्पिटलमा उपचार गराउन सकेनन् र उहाँको दुःखद निधन भयो। उहाँको परिवारका सदस्यहरू हेर्नुहोस् एकदम शोकमय स्थितिमा छन्। र म यो भिडियो मार्फत तपाईँहरूलाई यो अनुरोध गर्दछु कि अहिले पनि उनीहरू विभिन्न किसिमले आर्थिक सङ्कटबाट, आर्थिक समस्याबाट गुज्रिरहेका छन्
देखै छी बीमारी हमहूँ हो हमरो से हाल।
र उहाँ पनि अस्वस्थ हुनुहुन्छ भनेर उहाँ भन्नुभएको छ। त्यस्तै आर्थिक स्थितिले उहाँ यस्तो सङ्कटमा छन् कि उहाँको छोरो बित्दा उहाँलाई कफनको कपडा किन्नका निमित्त पनि पैसा भएन र उहाँ दिदीहरू जस्ता यहाँ उदारवादी भावनाका व्यक्तिहरूले उहाँको कफन किन्नका निमित्त सकभर सहयोग गरेर उहाँको दाह संस्कारमा सहयोग गर्नुभएको छ। उहाँको स्थिति एकदम नाजुक छन् र परिवारहरू कसरी गुजारा गर्ने भनेर उहाँको भाइ एकदम सोचमै परेको छन्। र उहाँको भाइ भन्नुहुन्छ कि हामी विभिन्न साहुसँग पैसा ब्याजमा उठाएर उहाँको इलाज समेत गराएको थियो, तर मैले गरेसम्म गरेँ तर मैले आफ्नो दाइलाई बचाउन सकिनँ भनेर उहाँ भन्नुहुन्छ। उहाँ दुःखद अवस्थामा हुनुहुन्छ। त्यस्तै उहाँको श्रीमती हुनुहुन्छ जो कि रोइराख्नु भएको छ। उहाँ एकदम शोकमा हुनुहुन्छ र उहाँ आर्थिक स्थितिले पनि दबिएको र आर्थिक स्थितिले कमजोर भएकोले गर्दा आफ्नो सन्तानहरूलाई कसरी पालौँ, आफ्नो सन्तानहरूलाई शिक्षा कसरी दिउँ भनेर सोचिराख्नु भएको छ। यहाँ हेर्नुहोस्, यहाँ उहाँ एकदम दुःखद स्थितिमा हुनुहुन्छ, उहाँ रोइराख्नु भएको छ।
बोली, अहाँ बोलू।
उहाँसँग म सकभर केही भनिदिनको हुनका लागि अनुरोध गर्दछु। अहाँ बच्चा सब, अहाँके कयटा बच्चा है?
कही।
तीन गो है।
3 गो बच्चा है।
हाँ।
तीनू बच्चाके अहाँ सब अब पैसा कौड़ीके अभाव अहाँ सबके बहुत ज्यादा हो गेल है।
हाँ।
कहियौ, कहाँ से पालू, पैसा न है।
ल हाँ,
कहाँ से लई दवा करी? गर्जियन मर गेली, बाल बच्चा बौआ गेली, कहाँ से लई, कहाँ से हम पढ़ाइए, कहाँ से लिखाइए?
यहाँ हेर्न सक्नुहुन्छ, उहाँ एकदम दुखद अवस्थामा आफ्नो श्रीमानको मृत्युसँगै उहाँ चाहिँ एकदम शोकमा हुनुहुन्छ र उहाँ आफ्नो छोराछोरीलाई कहाँबाट आर्थिक रूपले कहाँबाट पैसा ल्याएर कहाँ कसरी पढाउने भनेर उहाँ शोकमा हुनुहुन्छ, सोचमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, चिन्ता व्यक्त गर्नुहुन्छ। र उहाँ चाहिँ यहाँका स्थानीय वार्ड अध्यक्ष, मेयर मा चाहिँ उहाँ चाहिँ को निमित्त उहाँ चाहिँ गुनासो पोख्दै हुनुहुन्छ।
ए भोट लेबेके रहै छै तऽ बराबर अबै छै, आ न है भोट तखन अयबो न करै छै घूमि फिर के। बेटा गुजर गेलै तैयो न अलै, कोनो न अलै।